संसारमा सबभन्दा मिठा सपनाहरू देखाएर जनता ठग्ने मान्छेहरू भनेको कम्युनिस्ट हुन्। जहाँ दास प्रवृत्तिबाट आफूलाई मुक्त गर्न सकिन्न त्यहाँ चाकरी मात्र एउटा बन्छ, त्यहाँ सिद्धान्त र विचारको कुरै हुँदैन। जहाँ सिद्धान्त र विचार हुन्न त्यहाँ परिपक्व राजनीतिक कार्यकर्ताको विकास हुनु सम्भव नै छैन। 2034 सालमा पुष्पलाल श्रेष्ठ बनारसमा भेट भएपछि साधना प्रधान पुष्पलाल श्रेष्ठ, बलराम उपाध्याय, गोविन्द गेवाली सहितको उपस्थितिमा कम्युनिस्ट पार्टी आबद्ध भयो। राजनीतिमा देखा परेका विकृति विसङ्गतिहरू र सर्वहारावादी हुन् भन्नेहरूले सर्वआहारावादी भएपछि मैले राजनीति परित्याग गरेँ। अहिलेको राजनीति जनता र देश केन्द्रित छैन, व्यक्ति र गुट केन्द्रित, स्वार्थ केन्द्रित छ। नेपालमा मात्रै होइन, संसारमा कहीँ पनि कम्युनिस्ट भन्ने चिज देखाएको छैन। त्यो कम्युनिस्ट भन्ने शब्द ब्रान्ड भयो, त्यो युज भइरहेछ। मैले अन्तिम दिनमा पनि आफ्नो बुवासँग बोल्न पाइनँ। जहाँ मासु भातको चाहिँ र्यालछ्याल भोज हुन्छ, जहाँ मोटरसाइकलमा तेल हालिन्छ, त्यहाँ मत किनिएकै भन्नुपर्छ। निर्मला पन्त तिमी फेरि जन्मिए रहस्य खुल्छ। मदनजीको लास चाहिँ एक दुई दिन पछि भेटियो। उनका आँखा साखा माछाले खायो होला सायद, र उनको शरीरको चाहिँ त्यो पेन्ट थिएन। मदनजीको मिसेज एकापटक मन्त्री, दुईचोटि राष्ट्रपति भइसकिन्। अहिले यो विषय कहाँ गयो? त्यसैले यो हत्या होइन, दुर्घटना भन्छु म। वर्तमान युवा पङ्क्ति जुन छ त्यो पोलिटिकली ट्रेन्ड छैन। अब नेता मालिक हुन खोजे, कार्यकर्ता चाकर भए। हरेक ठेक्कापट्टा राजनीतिक कार्यकर्ताहरूको हातमा छ। हरेक नदी नालाको दोहन भएको छ, त्यो राजनीतिक कार्यकर्ताहरूले गरेका छन्। त्यहाँ विशुद्ध व्यावसायिक मान्छे को छ? हाम्रो एकजना नेताले अहिले चाहिँ युनिफाइड भयो नि पार्टी, एकजना नेताले आफ्नो सम्पत्ति देखाए 2 तोला सुन र 2 कट्ठा गडेरी। उनी तातो पानी स्वास्नीलाई नुहाउनु लाँदा हेलिकप्टर चाटेर जान्छन् बा, कहाँबाट आयो? अब इमान्दारिताको चाहिँ अवधि समाप्त भएछ। मेरा छोराछोरी सन्तानहरू यसमा नलागुन्, मेरो यही चाहिँ उनीहरूलाई सजेसन छ।
स्वागत छ तपाईँलाई PNP खबर.com।
धन्यवाद।
बाको परिचयबाट जान्न चाहे, छोटकरीमा आफ्नो परिचय दिनुहोस्।
मेरो नाम कमल शर्मा भूषाल, मेरो ठेगाना चाहिँ चितवन रनपा 3।
बा के गर्दै हुनुहुन्छ आजकल?
अहिले म भाडा माझ्दैछु।
सठिक एन्सर दिनुभयो है। करिब 40 वर्ष नेपाल कम्युनिस्ट पार्टीको सक्रिय राजनीतिमा होमिनु भएको मान्छे है, एकाएक राजनीति कसरी छोड्नुभयो?
राजनीतिमा देखा परेका विकृति विसङ्गतिहरू र सर्वहारावादी हुन् भन्नेहरूले सर्वआहारावादी भएपछि मैले राजनीति परित्याग गरेँ।
बाले कति सालदेखि राजनीति सुरु गर्नुभएको थियो?
म 2035 सालदेखि।
2035 सालदेखि। राजनीतिमा कसरी होमिनु भयो, केही याद छ बा, सम्झना छ
एकदम छ। 2034 सालमा पुष्पलाल श्रेष्ठ बनारसमा भेट भएपछि साधना प्रधान पुष्पलाल श्रेष्ठ, बलराम उपाध्याय, गोविन्द गेवाली सहितको उपस्थितिमा कम्युनिस्ट पार्टी आबद्ध भयो।
है? अहिलेको वर्तमान राजनीतिक परिप्रेक्ष्यलाई पनि तपाईँले निहालिरहनु भएको होला, एकपटक राजनीतिमा होमिएको मान्छे। अहिलेको राजनीतिलाई तपाईँले विश्लेषण गर्नुपर्दाखेरि कसरी गर्नुहुन्छ?
वर्तमान राजनीति अवसरवादको घुम्टो ओढेर बाँचेका छ। यहाँ जनताको लागि होइन, आफ्नो लागि बाँचेका मान्छे धेरै छन्। त्यसैले अहिलेको राजनीति जनता र देश केन्द्रित छैन, व्यक्ति र गुट केन्द्रित, स्वार्थ केन्द्रित छ।
यो पहिलाको र अहिलेकोमा यो कम्युनिस्ट सिद्धान्तमा के फरक हुन गएको छ जस्तो लाग्छ तपाईँलाई?
कम्युनिस्ट सिद्धान्त मार्क्सवाद एउटा आधारभूत मान्यताहरूबाट विचलित भएर अवसरवादको बाटो रोजेको वर्तमान कम्युनिस्ट आन्दोलन हो। मैले हाल नेपालमा मात्रै होइन, संसारमा कहीँ पनि कम्युनिस्ट भन्ने चिज देखाएको छैन। त्यो कम्युनिस्ट भन्ने शब्द ब्रान्ड भयो, त्यो युज भइरहेछ।
एक हिसाबले कम्युनिस्ट भन्ने शब्दलाई खालि ब्रान्डिङको रूपमा युज मात्रै गरिरहेको
युज, यस यस त्यही लाग्छ मलाई।
बा। राजनीतिमा हुँदाखेरि धेरै थरीको चुनावहरूमा धेरै थरी कुराहरूमा समावेश हुनुभयो, केही सम्झन लायकका कुराहरू छन् तपाईँका?
धेरै छन्। मेरो पिताजीको चाहिँ म जेल बसेको बेलामा पञ्चायती कालमा पटक पटक म जेलमा थिएँ।
के कारणले बस्नुभएको थियो त्यति बेला?
मलाई चाहिँ यो सङ्घ संस्था मुद्दा लागेको थियो। त्यो बेलामा जनपक्ष म चितवनको जिल्ला सचिव थिएँ। मेरो पिताजी क्यान्सर पीडित हुनुहुन्थ्यो। मेरो पिताजीको बोली चाहिँ बन्द भइसकेको थियो। मैले पटक पटक पुलिस प्रशासनसँग मेरो पिताजीलाई एकचोटि भेट्न देऊ भने उसले त्यो दिएन। म जेलबाट धरौटीमा छुटेर आएको 7 दिन पछाडि मेरो पिताजीको निधन भयो। मैले अन्तिम दिनमा पनि आफ्नो बुवासँग बोल्न पाइनँ।
त्यत्रो दुःख गरेर राजनीतिमा लाग्नु भएको मान्छे है, तपाईँ प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घको पनि पहिलो निर्वाचित अध्यक्ष हुनुभएको थियो है।
खड्ग ओलीको उपस्थितिमा रामपुर क्याम्पसमा पहिलो चाहिँ पर्याय सङ्घ बन्यो। त्यसको संयोजक विजय सुवेदी हुनुहुन्थ्यो। त्यसपछि अधिवेशन भयो। अधिवेशनपछि निर्वाचित सबभन्दा पहिलो चितवन जिल्लाको पर्याय सङ्घको जिल्ला अध्यक्ष म हो।
यो एकाएक राजनीति छोड्नुभयो है, राजनीति छोडेर अहिले छुट्टै व्यापार व्यवसाय गरेर बस्नु भएको छ। राजनीतिबाट यो वितृष्णा चाहिँ किन हो?
मैले अघि पनि भनिसकेँ, राजनीति अब धनाढ्य वर्गको हातमा पुग्यो।
के यो सर्वहारा वर्गले चाहिँ राजनीति गर्न सक्ने अब कुनै स्थिति छैन?
अवस्था छ त सर्वहारा वर्ग पनि भुलिएको छ, गुमराह भएको छ। चुनाव
कुन कुन आधारमा गुमराह भएको छ?
मैले यसपटकको निर्वाचन जुन बितेका निर्वाचनमा देखेँ, हरेक बुथको आसपास दुई तिनवटा चाहिँ 200-300 मिटरको फरकमा मान्छेहरूले चाहिँ क्याटरिङ पसल जस्तो राखेर बसे। गाउँका मतदाता त के, मतदाताका नाति नातानीमा पनि त्यहाँ भात खाए। एक छाक भातको लागि बिचरा त्यो मान्छेको व्यवस्थालाई किनबेच गरियो कि।
भनेपछि मत किनेरै अहिलेको यत्रो सरकार बनेको हो त?
मत किन्न भन्दा पनि सपना बाँडेर किनियो। मत किनेरै त अब किने पनि भन्नुपर्छ वास्तवमा। मोटरसाइकलमा तेल हालियो, पेटमा मासु र भात हालियो, होइन? अब त्यो पनि किनिएकै हो। हिजो हाम्रो पालामा हामी पैदलै हिँड्थ्यौँ, मकै खान्थ्यौँ, साइकल चढ्थ्यौँ, होइन? त्यसैले अब यो मत त्यसरी डाइरेक्ट किनिएको त देखिएन भन्नुपर्दाखेरि चाहिँ। तर वास्तवमा मेरो विचारमा जहाँ मासु भातको चाहिँ र्यालछ्याल भोज हुन्छ, जहाँ मोटरसाइकलमा तेल हालिन्छ, त्यहाँ मत किनिएकै भन्नुपर्छ।
भनेपछि सपना बाँडेर चाहिँ बनेको सरकार भन्न चाहनुहुन्छ यो?
एकदम यो सपना। अब हामीले रेलका पनि कुरा गऱ्यौँ, होइन? हामीले ग्यास पाइप घर घरमा जोड्छौँ पनि भन्यौँ, हामीले पानी जहाजका पनि कुरा गरिरहेका छौँ, अझ धेरै कुरा गरिरहेका छौँ हामीले।
के लाग्छ तपाईँलाई यी कुराहरू जुन अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बाँड्नुभएको यी सपनाहरू के कुनै आधारमा साकार हुन्छन् जस्तो लाग्छ तपाईँलाई?
कुनै पनि सपना समयक्रममा विकास भनेको समयक्रमको एउटा चाहिँ बाध्यता हो। समयले विकास ल्याउने हो, होइन? हिजो तपाईँ बसेकै भक्तपुरको अवस्था के थियो र अहिले के छ, समयले ल्यायो। व्यक्तिको भूमिका गौण हुन्छ, समय प्रमुख कुरा हो। त्यो दिन आउला है, त्यो दिन आउला। तर जुन किसिमबाट प्रकट गरिएको छ त्यो आश्वासन मात्र हो।
त्यो एक किसिमको आश्वासन मात्रै हो। राजनीतिक यात्रामा केही सम्झन लायकका क्षणहरू छन्?
एकदम धेरै छन्। धेरै मान्छेहरूलाई चाहिँ आफूले आन्दोलनमा लाग्नुपर्छ भनियो, आन्दोलनमा होमाइयो। 4-5 जना भाइहरू एकचोटि चाहिँ 2046 साल माघ 21 गते पर्याय मञ्चको चाहिँ गैँडाकोटमा प्रोग्राम थियो। मैले 3-4 जना भाइहरूलाई जानैपर्छ भने चौधरी थिए बिचरा, लिएर गएँ। उनीहरू नानगढको पुलमा पक्राउ परेछन्। म घरमा आउँदा उनका बाआमाले मलाई चाहिँ खोइ हाम्रो छोरा भनेर सोधे। 2-4 दिनपछि ती भाइहरू छुटेर आए, दाइ हामीलाई धेरै नै पिटाइ खायौँ भने। त्यो बेला मलाई मर्मान्तक पीडा भएको थियो कि। यस्ता धेरै घटना छन्।
यस्ता धेरै घटनाहरू छन् है। यहाँ के सोच्नु भएको छ, राजनीतिमा फेरि आउन सक्नुहुन्छ तपाईँ?
राजनीतिमा पुनरागमन त मेरो अहिले पनि चाहे भने छ, तर म राजनीतिक शौचालयबाट साहित्यको भोजनालयतिर जान लागेँ।
अहिले पछिल्लो समय तपाईँ साहित्यमा व्यस्त हुनुहुन्छ, हामीले अघि देख्यौँ पनि, तपाईँ हाइकु, कविता, कथा, निबन्ध पनि लेख्नुहुन्छ है। साहित्यमा रुचि चाहिँ कसरी जाग्यो?
म लगभग 5-7 कक्षामा पढ्दादेखि नै साहित्यप्रति रुचि थियो। मैले सबभन्दा पहिला पढेको चाहिँ पुस्तक भनेको चाहिँ प्रेमचन्द्रको चाहिँ गोदान भन्ने थियो है। मलाई साहित्य विशेष रुचि नै छ। म जुनसुकै खालका साहित्य पढ्छु, चाहे त्यो फरायतवादी होस् चाहे जुनसुकैवादी होस्, होइन? म नपढिकन बस्न सक्दिनँ भाइ। म कुनै पनि चिज चाहिँ पुरानै पत्रिका पनि पढ्नै पर्छ मलाई चाहिँ।
अहिलेसम्म कतिवटा जति कविता र कथाहरू लेख्नुभयो होला बा तपाईँले?
लेख्न धेरै लेखेँ, छापिएको छैन। किनभने एउटा भर्खरै हाइकु छाप्न दिएको छु। म 46 सालमा जेलबाट छुटेर आउँदा मसँग चाहिँ 5-7 हजार डायरी भरिएका थिए कि। पञ्चायतीकाल सेभ गर्न भनेर लगेका ठाउँमा ती सबै डायरीहरू धमिराले खाएको छ कि माटोमा राखेर। त्यसपछि मलाई लेख्न मन लाग्नु छोड्यो। म होल टाइममा जब पार्टीमा लागेँ, अब बल्ल फेरि सुरुवात गर्दैछु।
बाले अघि हामीलाई एउटा कविता सुनाउनु भएको थियो प्रधानमन्त्री सम्बन्धमा, त्यो कविता थोरै सुनाइदिन मिल्छ बा?
एकदम म दुई चारवटै सुनाउँछु है।
हस् बा।
गुलियो बोली खतरनाक जाल नेताको चाल। बोल्दा त गुलियो बोल्छ नि, ओ हजुर नमस्कार भन्दै जान्छ हो, त्यसले खतरनाक जाल बिछाएको हुन्छ नेताको चाल।
अब पण्डित बाबु छ नि लाल बाबु एकजना, उनलाई पनि लेख्ने मन लाग्यो। पहिला साइकल चढेर बडा दौडे, अहिले कारको ताती छ, हानेको छु। पण्डित बाबु साइकल चढेर देशै हँसायो, अहिले त कार चढेको छ नि। म निर्मला पन्तको बारेमा भन्न चाहन्छु है। निर्मला पन्त तिमी फेरि जन्मिए रहस्य खुल्छ, खुल्या छैन रहस्य। निर्मला पन्त तिमी फेरि जन्मिए रहस्य खुल्छ,
के लाग्छ बा, निर्मला पन्त फेरि नजन्मिए यो रहस्य खुल्नेवाला छैन?
ढाकछोप हुन्छ, भइरहेछ।
हुन्छ है।
दिल्लीराज विष्ट र अर्को चाहिँ डिएसपी हो के अरे होइन अर्को, त्यो दुइटा त बलिका बोका भयो नि। हुन त बदमासी त गरी, त्यहाँ त यौनाङ्ग धोइ पखाल्ने महिलाको फोटो भाइरल भएको छ होइन, उसको सुरुवाल धोइया छ, ती मान्छे किन गिरफ्तार भयो?
के लाग्छ बा, यो निर्मला हत्याकाण्ड किन यतिको गहनमा गयो, किन यतिको यो के ठुलो रहस्य हुन पुग्यो?
यो वर्तमानमा मलाई लागेका भाइ है, अतिशयोक्तिपूर्ण पनि हुनसक्छ। यो राजनीतिक पहुँचको कारणबाट दबाउन खोजिएको एउटा चाहिँ अत्यन्त घिनलाग्दो घटना हो। तर कुन पार्टीले त मलाई अहिले थाहा छैन है।
भनेपछि यहाँभित्र ठुलै हात हुनसक्छ।
पोखरामा घटेको नमिता सुमिता काण्ड जुन थियो नि पञ्चायती कालमा, त्यही खालको एउटा घटना चाहिँ निरीह बालिकामाथि भयो कि। नभए कञ्चनपुर चाहिँ म गएको छु धेरै पटक त्यहाँ, सानो गाउँ न हो, सानो ठाउँ न हो, दिउँसो घटना घट्छ, अपराधी पत्ता लाग्दैन। एउटा पुलिसको चाहिँ कन्स्टेबल लेभलको लेडी यौनाङ्ग पखालिरहेको छिन् पीडकको, पीडितको होइन, सुरुवाल धोइया छ, दुईजना दिदीबहिनीले बोलाएको कुरा सार्वजनिक भएको छ, उनीहरूलाई कारबाही हुँदैन। दिलीप सिंह विष्ट भन्ने एकजना बिचरा पागललाई लगेर थुनिन्छ, अहिले विशाल चौधरी प्रदीप के के भन्नेलाई थुनिरहेछ हो। जो कि त्यो बेला जुन दिन घटना घट्यो त्यो दिन कुखुरा चोरी काण्डमा उनीहरू हिरासतमा रहेछन् कि, यो विडम्बना हो।
भाषा हामीले कुरा गर्दाखेरि थोरै फ्ल्यासब्याकका कुराहरू पनि गरेको थियौँ अघि। प्रसङ्ग जोड्न चाहन्छु मदन भण्डारी हत्याकाण्ड या भनौँ मदन भण्डारी काण्ड। त्यति बेला बाले मदन भण्डारीसँग भेट भएको र उहाँ चाहिँ यहाँ तपाईँलाई भेटेर जानुभएको कुरा प्रसङ्ग जोड्नु भएको थियो, त्यो प्रसङ्गलाई थोरै खुलस्त बनाइदिनुहोस् न।
अनि यहाँ भेटेर जानुभयो होइन, मेरो घरमा सबभन्दा पहिलो चितवन जिल्लाको अधिवेशन भएको खुल्ला, त्यसमा मदन भण्डारीको उपस्थिति थियो। त्यसपछि उहाँ पोखरा बस्ने हरि पाण्डे उद्योग मन्त्री पनि भयो नि, आफूले आफैलाई सजाय घोषणा गरे नि भ्रष्टाचारी भनेर। उसको घरबाट यहाँ चैनपुर भन्ने ठाउँमा चाहिँ एउटा महिलाहरूको भेलामा आउने क्रममा उनको एक्सिडेन्ट भएको। म त्यसलाई अब चाहिँ हत्या भन्न छोडेँ, म त्यसलाई एक्सिडेन्ट भन्छु।
कारण के होला? तपाईँ आफै पनि घटनास्थलमा पुग्नु भएको थियो भनेर हामीलाई जानकारी गराउनु भयो है। कस्तो थियो तपाईँको त्यो घटनास्थल भिजिट गर्दाखेरि होइन, के के देख्नु भएको थियो, थोरै अलिकति विस्तृत रूपमा बताइदिनु न।
हामी जाँदा चाहिँ म त तत्कालै पुगेका हौँ, गाडी निकालिए, त्यहाँ मदनजीको लास थिएन। उहाँको लास 2 दिन कि 3 दिनपछि चाहिँ गाजीपुर भन्ने ठाउँमा फेला पऱ्यो। जीवराज आश्रितको लास चाहिँ गाडीमै थियो, उनी ब्याक सिटमा थिए, उनको घडी चलिरहेको थियो, बेल्ट बाँधिरहेको थिए। मदनजीको लास चाहिँ 1-2 दिनपछि भेटियो। उनका आँखा साखा माछाले खायो होला सायद, र उनको शरीरको चाहिँ त्यो पेन्ट थिएन, आँखाहरू खाएको थिए। त्यसपछि सिपी मैनाली आफै आएर त्यो लासलाई लिएर जानुभयो।
मदन भण्डारीको लास चाहिँ त्यति बेला भेटिएको थिएन।
अनि पछि भेट्यो, 2 दिनपछि भेटियो, तत्काल भेटिएन।
त्यो तत्काल नभेटिनुमा त्यसमा तपाईँले भन्नुभयो कि यो एक्सिडेन्ट हो, हत्या होइन भन्नुभयो। त्यसका केही
हत्या होइन भनेको छैन मैले, हत्या हुन सक्ला, सम्भावित कुरा खोजियो होला सायद, यिनले खोजे भने होइन। तर मलाई दुर्घटना भने
तपाईँले चाहिँ दुर्घटना भनेर यसलाई औँल्याउनु भएको थियो, त्यसमा
मैले किन दुर्घटना भने त्यो बेलामा चाहिँ पार्टीगत रूपबाट गठन भएको जुन आयोग थियो त्यसको संयोजक चाहिँ अहिलेका वर्तमान प्रधानमन्त्री खड्ग ओली थिए हो, दुईचोटि भइसके। मदनजीको मिसेस एकापटक मन्त्री, दुईचोटि राष्ट्रपति भइसकिन्। अहिले यो विषय कहाँ गयो? त्यसैले यो हत्या होइन दुर्घटना भन्छु म। यदि यो हत्या हुन्थ्यो भने खोजीको पहल हुन्थ्यो नि बाबा। खोजीको पहल नहुनुको भित्र यो कहीँ अन्तरभित्रकै
भनेपछि यो तपाईँ हत्या होइन, सुनियोजित दुर्घटना हो भन्न चाहनुहुन्छ।
सुनियोजित नभन दुर्घटना चाहिँ हो।
जस्तो सिट बेल्ट बाँधेको मान्छे जीवराज आश्रितको लास भेटियो र सिट बेल्ट बाँधेकै मान्छे मदनजीको लास भेटिएन।
मदनजीको लास त्यस बेला जुलिया चाङ ब्लक अमेरिकन एम्बेसडरलाई पनि दोषारोपित गरियो, चाइनिज मुलकी हुन्, अमेरिकन भए पनि।
बाको जन्म इन्डियाको असममा भयो भन्नुभयो है, कस्तो थियो बाल्यकाल, कसरी तपाईँ इन्डियामा जन्मिनु भयो अनि नेपालमा कसरी फेरि ब्याक हुनुभयो?
मेरो बुवा चाहिँ आयल इन्डिया कम्पनीमा जागिर हुनुहुन्थ्यो। हामी दुईजना दाजुभाइ हुँ, असमको डिगबोई भन्ने ठाउँमा जन्म्यौँ। बाल्यकाल बहुत सन्तुष्टपूर्ण थियो, सबै सुविधा थियो, हस्पिटल, शिक्षा सबै थियो। हामीलाई गाडीबाटै लैजाने ल्याउने गर्थ्यो। म 1960को हुँ। त्यो दशकमा चाहिँ नेपालमा पनि गाडी चढ्ने मान्छेको सङ्ख्यै कम थियो, तर हामी स्कुल पनि बसमै जान्थ्यौँ, बसमै आउँथ्यौँ। हामी हिन्दी मिडियमबाट पढायौँ मैले। नेपालीहरूको त्यहाँ बहुसङ्ख्या थियो, भए पनि नेपाली स्कुल थिएन, हिन्दी मिडियमबाट पढियो, राम्रो थियो।
बुवा, यो वर्तमान राजनीतिलाई नै जोड्न चाहेँ मैले। के लाग्छ आजकलका युवाहरूले राजनीतिमा चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ होइन? राजनीतिलाई स्वच्छ बनाउन चाहिँ युवाहरूले के गर्न सक्छन् जस्तो लाग्छ?
अब जटिल प्रश्न सोध्नु भाइ। वर्तमान युवा पङ्क्ति जुन छ त्यो पोलिटिकली ट्रेन्ड छैन। त्यो बिचको अवधिमा ट्रेन्ड थियो, जब भूमिगत काल थियो त्यो बेला पोलिटिकल पार्टीहरूका चाहिँ युवा विद्यार्थी सङ्गठनहरू पोलिटिकली ट्रेन्ड थिए। अब अहिले त चुन्द्रे मुन्द्रे टुन्द्रे भयो कि।
अब मतलब युवा सङ्गठनहरू त अहिले पनि छन्, अहिले पनि लागिरहेछन् थुप्रै युवाहरू, तर यो राजनीतिलाई स्वच्छ बनाउन चाहिँ सकिरहेको छैन जस्तो लाग्छ मेरो व्यक्तिगत विचारमा। तपाईँलाई के लाग्छ?
अब यसमा चाहिँ एकदम सही कुरा हो। अब नेता मालिक हुन खोजे, कार्यकर्ता चाकर भए। जहाँ दास प्रवृत्तिबाट आफूलाई मुक्त गर्न सकिन्न त्यहाँ चाकरी मात्र एउटा बन्छ, त्यहाँ सिद्धान्त र विचारको कुरै हुँदैन। जहाँ सिद्धान्त र विचार हुन्न त्यहाँ परिपक्व राजनीतिक कार्यकर्ताको विकास हुनु सम्भव नै छैन।
यसरी देश बन्छ त बा?
नेभर। यो बन्ने छाँटै होइन। हामीले गफ धेरै गऱ्यौँ, काम थोरै गऱ्यौँ। अहिले पनि गफ धेरै भइरहेछ नि, होइन? मलाई लाग्छ संसारमा सबभन्दा मिठा सपनाहरू देखाएर जनता ठग्ने मान्छेहरू भनेको कम्युनिस्ट हुन्। मलाई त्यो निष्कर्षमा पुगेँ कि मोहन विक्रम सिंहले आफ्नो श्रीमतीलाई प्युठानबाट उम्मेदवार बनाउनु भयो, उहाँ दुर्गा पौडेललाई भोट माग्न जानुभयो, आफूले भोट हाल्नु भएन। तथाकथित क्रान्तिकारी बन्के। अहिलेको युवा पङ्क्ति त अब चाहिँ जहाँ पहुँचवाला छ, जहाँ ठेक्का पट्टा सट्टा पाइन्छ हो, फेरि सबै युवालाई म त भन्न चाहन्न, कोही विवेकशील पनि होलान्, छन्, अझ पनि इमान्दारितापूर्वक राजनीति गर्नुपर्छ भन्ने मान्छे पनि छन्, तर ती थोरै छन्, ती ओझेलमा छन्। अहिले हेरौँ दुनियाँभरिका एउटा कुरा के मलाई लाग्छ भने जो मान्छे आफूलाई व्यावसायिक रूपबाट राजनीतिक पार्टीको सिँढी चढेर व्यावसायिक रूपबाट कहीँ हस्पिटल खोलेका छन्, गोविन्दको चिज देखिरहेका छौँ नि हामीले बिचरा 16औँ पटक उनीहरू अनसन बस्ने तयारीमा छन्। कसको लागि बस्छ? न उनको छोरा छ, न छोरी छ, न श्रीमती छ, एक्लो मान्छे होइन, कसको लागि बस्छ? उनी हाम्रो लागि बसेका छन्। तर हाम्रो लागि भनेका मान्छेहरूले हस्पिटल खोल्दै, स्कुल खोल्दै, ठेक्का पट्टा गर्दै हिँडेका छन् नि। अहिले तपाईँ यसो विश्लेषण गर्नुहोस् भाइ है, हरेक ठेक्कापट्टा राजनीतिक कार्यकर्ताहरूको हातमा छ, हरेक नदी नालाको दोहन भएको छ त्यो राजनीतिक कार्यकर्ताहरूले गरेका छन्। त्यहाँ विशुद्ध व्यावसायिक मान्छे को छ? हामीले त्यो के समथिङ दिगम्बर झाला 4-5 महिना अगाडि हामीले भ्रष्ट भनेर फाल्यौँ, त्यसलाई पुनर्नियुक्ति दियौँ। अहिले पनि एमालेकै भनौँ काङ्ग्रेसकै भनौँ धेरै मान्छेहरू ठेक्कापट्टामा लागेका मान्छेहरू राजनीतिमा संलग्न छन्। म अस्ति धादिङ गएको थिएँ, त्यहाँका मान्छेको नाम भन्दिनँ, त्यहाँ हिजो चाहिँ ढिँडो खान नपुग्नेहरू अहिले अस्ट्रेलियामा हाउसिङ गरिरहेका छन्। विडम्बना पोलिटिक्स। हाम्रो एकजना नेताले अहिले चाहिँ युनिफाइड भयो नि पार्टी, एकजना नेताले आफ्नो सम्पत्ति देखाए 2 तोला सुन र 2 कट्ठा गडेरी। उनी तातो पानी स्वास्नीलाई नुहाउनु लाँदा हेलिकप्टर चार्टर गरेर जान्छन् बा, कहाँबाट आयो?
बा पश्चाताप गर्नुहुन्छ म कम्युनिस्टमा लागेँ, कम्युनिस्ट पार्टीमा लागेँ, यो राजनीतिमा सक्रिय भएँ कुनै समय भनेर?
पश्चाताप छैन मलाई, मैले जति दिएँ इमान्दारितापूर्वक दिएँ है। अब इमान्दारिताको चाहिँ अवधि समाप्त भएछ, मेरा छोराछोरी सन्तानहरू यसमा नलागुन्, मेरो यही चाहिँ उनीहरूलाई सजेसन छ, पश्चाताप छैन। म त आफू जे थिएँ त्यही भएर लागेन हो। अहिले पनि मान्छे यहाँ आउँछन् भन्छन् तपाईँ त मन्त्री हुनुपर्ने मान्छे, म मन्त्री होइन, म यही ठिक छु।
अस्ति पनि एकजना बुढा आएको थिए, म त मन्त्री हुनु पर्यो। It's not necessary question. I am only a political worker and I like to be only politician, not of any party भनिदिएको छु कि। म कुनै पार्टीको चाहिँ दास बन्न चाहन्न, पार्टी दासत्व रहेछ। मैले अघि भने नि भाइ, म राजनीतिको शौचालयलाई परित्याग गरेर साहित्यको भोजनालयमा रमाउनु मन लागेको छ कि अब 10-15 वर्ष बाँचिएला म्याक्सिमम्, होइन। यो विषय चाहिँ मेरो अब चाहिँ रचनाकै हुन्छ, म अब रचनात्मक जीवन बाँच्ने हो।
व्यवसाय गर्नुभएको चाहिँ कहिलेदेखि व्यवसाय गरिरहनु भयो? हामीले देख्यौँ है, यो व्यवसायमा लाग्नु भएको रहेछ।
मङ्सिर 1 गतेदेखि सुरु गरेको मेरो पनि होइन, छोराहरूले चलाए। म चाहिँ just like a guardian I am here. Mangsir 1 गते उद्घाटन भयो, तर नेपाली युवाहरूको अघि कुरा गर्नुभयो, अस्ति 2 गते नै चोरी भएछ, यही पसलै चोरी भयो, यहाँबाट छोरिएको गएछ है। त्यही भएर मैले अघि भनेको, मैले चाहिँ राजनीतिक गरेर चाहिँ अवसरवादको फाइदा उठाउनेहरू कार चलाएर झन्डा हल्लाउँदै हिँडेका छन्। मैले भाँडा माझ्दैछु भने नि, त्यो मन्त्री भने यिनीहरू कहिलेकाहीँ फोन गर्छन् कि तिमीहरू मन्त्री होइन मन्त्री हो भन्छु म चाहिँ। You are not minister, you are the lower part of a man भनिदिएको छु कि। त्यस्तो लाग्यो मलाई चाहिँ।
अलराइट बा, धेरै मिठो कुरा गरियो है, समयको लागि तपाईँलाई एकदमै धन्यवाद। अन्तिममा हामीलाई हेर्ने दर्शक, तपाईँलाई हेर्ने दर्शक जसले देश विदेशबाट हेरिरहनु भएको छ, यी कुराहरू तपाईँका आवाजहरू सुनिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
देश र जनताको बारेमा सोचौँ, आफ्नो बारेमा सोच्नेहरू भोलि भुस्या मृत्यु मर्छन्।
समयको लागि धन्यवाद।
Thank you.